चलिरहेछ व्यवस्थापनको काम अस्पतालको?
एकदमै राम्रो छ हजुर। सहयोग बनाउन जम्मै यहाँ अहिलेसम्मको विगत 2 वर्षदेखिको काम एकदमै राम्रो छ।
कति वर्ष भयो यहाँ नोभा खुलेको चाहिँ धनगढीमा?
लगभग 2 वर्ष।
2 वर्ष भयो है।
हजुर
हजुर सुरुबाटै व्यवस्थापनमा हुनुहुन्छ?
हजुर, म सुरुदेखि नै यहाँको व्यवस्थापन।
भनेपछि नोभाभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि एउटा क्लिनिक थियो, रोहित क्लिनिक।
रोहित।
म स्वास्थ्यकर्मी पनि भएको कारणले गर्दा रोहित क्लिनिकमा त्यहाँ थिएँ। त्योभन्दा अगाडि सिपी हस्पिटल चटकपुरको व्यवस्थापक, त्यहाँ पनि त्यही व्यवस्थापक पक्ष थिएँ। अनि त्योभन्दा अगाडि पनि छुट्टै हस्पिटलहरू भनौँ, इन्डिया, नेपाल थुप्रै ठाउँमा थिएँ म।
अलिकति आवाज ठुलो गरिदिनु होला है त।
हजुर,
भनेपछि रोहित मेडिकल चाहिँ हाम्रो धनगढीमा कुन ठाउँमा थियो?
यहीँ अस्पताल लाइब्रेरी ठ्याक्कै जस्ट अगाडि अहिले पनि छ त्यहाँ। अहिले एकजना भरत दाईले हेरिराख्नु भएको छ त्यो त्यहाँ।
हजुर, पहिला त्यो हजुरकै निजी थियो अथवा अरू कसै?
उहाँहरू पनि हुनुहुन्थ्यो, तर व्यवस्थापक पक्षले म त्यहाँ हेर्थेँ। एकजना डाक्टर रविन्द्र कुमार ठाकुर न्युरो साइकेट्रिस्ट त्यहाँ रेगुलर आउनुहुन्थ्यो भिजिटमा, प्लस हामीसँग धनगढी डाक्टर साहबहरू अरू पनि बस्नुहुन्थ्यो।
भनेपछि स्वास्थ्य कर्मीकै रूपमा हजुरले काम गर्न सुरु गरेको चाहिँ कति वर्ष भयो?
मैले 2062देखि अहिलेसम्म भनौँ लगभग 14 वर्ष जति भयो भनौँ।
14 वर्ष जति भयो।
हजुर,
स्वास्थ्य कर्मीको यो जुन जीवन हजुरको सुरु भयो त्यो चाहिँ कस्तो बितिरहेछ?
एकदमै राम्रो छ जीवन, एकदमै सङ्घर्षशील छ, हुँदो रहेछ भनौँ। धेरै कुरा अनुभव थाहा थिएन पहिले सुरुको दिनहरूमा, अहिले चाहिँ एकदमै राम्रो, एकदमै पर्फेक्ट छ, हरेक कुराहरू राम्रो छ।
अहिले नोभाको व्यवस्थापनको अध्यक्ष भएर जिम्मेवारी सम्हालिराख्नु भएको छ हजुरले होइन? योभन्दा अगाडि हजुर बेरोजगार हुँदाखेरि है, केही वर्ष अगाडि 14 वर्ष 15 वर्ष अगाडि चाहिँ हजुर बेरोजगार हुँदाखेरि चाहिँ हजुरको खर्च कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर, एकदमै गाह्रो थियो त्यो त, अब भनौँ न बुझ्नै नसकिने, सोच्नै नसकिने। घरको घर परिवारको अवस्था पनि त्यति धेरै सम्पन्न चाहिँ थिएन, मध्यमवर्गीय नै थियौँ।
हजुरको घर चाहिँ कुन ठाउँ खास गरी पुर्ख्यौलीमा?
मेरो घर चाहिँ पहाड डडेलधुरा, यहाँ चाहिँ महेन्द्रनगर कञ्चनपुर भासी।
हजुर हजुर
अनि त्यसपछि त्यति बेला साह्रै नै गाह्रो। म पनि त्यति बेला विदेश जाने कि नेपालमै बस्ने कि पढाइ अगाडि गर्ने कि, चारैतिर बाटोहरू कन्फ्युजै कन्फ्युज थियो कि, एकदमै अन्यलको बाटो।
हजुर हजुर
अनि दाइहरूले मलाई उता इन्डिया एकचोटि उतै जानुपर्छ, काम गर्नुपर्छ भनेर। मेरो दाइ एकजना स्वास्थ्यकर्मी नै हुनुहुन्छ अहिले महाकाली अञ्चल अस्पतालमा, तीर्थराज भट्ट।
ए
उहाँ पनि 15-20 वर्ष त्यहाँ अञ्चल अस्पतालमै बसिसक्नुभयो।
हजुर
अनि एउटा हस्पिटलमा खटमा पुर्याइदिनु भएको थियो। अनि पहिलो वर्ष त भनौँ न सुरुवातीको दिनमा त 300 रुपियाँ पनि पाउन गाह्रो थियो भारू।
हजुर।
अनि त्यो काम सिक्नलाई इन्डियाको भाषा नबुझ्ने, त्यसपछि अब त्यहाँको मान्छेहरूले गरेको व्यवहार जित्न नबुझ्ने, साह्रै गाह्रो। एक वर्ष मलाई सोचेँ जसो दुःख सुख काट्नुपर्छ भनेर त्यहाँबाट स्टार्ट भएको हो।
एसएलसी पछि जानुभएको हजुर चाहिँ?
हजुर, एसएलसी पछि टेक्निकल कुराहरू हाम्रो स्वास्थ्यकर्मीको सिएले पढेरै बनाउनु उता कम्युनिटी हेल्थ त्यो महेन्द्रनगरमा त्यो लगभग 2 वर्ष त्यो कोर्स सिद्ध्याएर अनि इन्डियातिर गइयो।
ए हजुर हजुर हजुर
त्यति बेला लगभग 14 वर्ष अगाडि त धेरै कम मान्छेहरू हुन्थ्यो स्वास्थ्य क्षेत्रमा छिरेको। अनि इन्डिया गएर त्यो गर्दाखेरि सबै इन्डियातिरबाटै बढी आइडिया भनौँ न स्वास्थ्य क्षेत्र।
हजुर। भनेपछि त्यहाँ कति समय बस्नु हजुर?
त्यहाँ धेरै बसेन म, त्यसपछि त्यहाँ एक वर्ष जति बसेँ।
हजुर
अब त्यो त्यसपछि पनि अब अगाडि बढ्नुपर्छ, यहीँ बस्यो भने मेरोसँग साथीहरू फेरि त्यहीँ छन् एक दुईजना।
हजुर
एक वर्ष बसेँ अनि त्यहाँ सबै कुरा त्यहाँको हस्पिटलको व्यवस्थापनदेखि लिएर सबै कुराहरू, सर्जरी, general ward, medicine, ICU, NICU जे जे हुन्थ्यो खटमा हुने कुरा सब सिकियो। त्यसपछि एकजना साथी बरेली पनि हुनुहुन्थ्यो, बरेलीको हस्पिटलमा पनि म त्यहाँ छिरेँ सिक्नकै उसमा, सिद्धिविनायक हस्पिटल बरेली छ एउटा।
हजुर ए हजुर
अनि त्यसपछि चाहिँ म नेपाल छिरेँ। त्यसपछि त्यति बेला भर्खरै इपिएसको फर्स्ट कोरिया लैजाने डोट थियो, कोरियाको भनौँ न त्यो बेला विदेशको लागि।
हजुर। कोरियाको विदेशको लागि। हजुर
अनि त्यहाँको लागि काठमाडौँ पुगेँ।
हजुर
अब काठमाडौँ पुगिसकेपछि त्यो कोरिया दुई मत भयो कि, एउटा पढाएको छौँ, स्वास्थ्य क्षेत्रै छौँ, अरू कुरा त्यहाँको त्यो कोरिया जाने टुरमा कति छ भने पैसा त धेरै छ, तर त्यहाँ चाहिँ त्यो माछा मार्नुपर्छ, हलो जोत्नु पनि पर्ने हुन्छ, विदेशमा गएर यस्तो यस्तो गर्नुपर्छ, त्यो मन चाहिँ दुईवटा द्वन्द्व जस्तो भयो कि।
हजुर हजुर।
अनि मैले भने होइन होइन, घर परिवारले कहाँ आफ्नो इच्छा लिने, आफ्नो इच्छा त धेरै कुराहरू हुन्छ नि त, कुन्टिएको बसेको इच्छाहरू धप दमन गरेर घर परिवारले पैसा कमाउनुपर्छ, अब त्यही त हुन्छ नि, हरेक घरमा पैसाको निड बढी भयो हुनाले अब पैसाकै लागि हामी कोरिया गइरहेको थियौँ।
अथवा घरबाट जबरजस्त? हजुर। ए ओके। अनि के भयो र फर्किनु भयो, कोरिया जानु भएन तपाईँ?
कोरिया मलाई काठमाडौँ गएपछि त्यति धेरै भएन भनौँ न, त्यति बेला अब त्यो कोरिया जाने त्यो प्रोसेस पनि धेरै लामो भइरहेको थियो, मान्छेहरू अथाह त्यति देख्ने पहिलो उसमै धेरैजना देखिए।
हजुर
मैले पनि पढाइ नै राम्रो, मेरो स्वास्थ्य क्षेत्रै राम्रो छ, यसैमा अगाडि बढ्नुपर्छ भनेर काठमाडौँकै मेडिकल कलेज एउटा समाज डेन्टल हस्पिटल एन्ड मेडिकल कलेजको फार्मेसीमा फेरि मैले स्वास्थ्यकर्मीको नाताले त्यहाँ स्टार्ट गरेँ भनौँ न काम।
हजुर
अनि त्यसपछि कोरिया जाने खासै इच्छा भएन। फेरि त्यति बेलै मलाई अर्को एउटा महेन्द्रमा नागार्जुन हस्पिटलबाट अफर आयो, यता आइदिनु पऱ्यो, तपाईँले काम सिक्नु भएको छ, हामी हस्पिटल रन गर्छौँ फेरि भनेर। फेरि म काठमाडौँ छोडेर फेरि नागार्जुन हस्पिटलमा आएँ।
हजुर।
त्यो त्यत्तिकै भनौँ न ल, काठमाडौँ कोरियाको प्लान क्यान्सल गरेर नागार्जुन हस्पिटलमै आएँ। एक वर्ष नागार्जुन हस्पिटलमा पनि काम गरेँ एज अ व्यवस्थापकै त्यहाँ पनि।
के को रूपमा? हजुर।
त्यहाँबाट मेरो व्यवस्थापक गर्छ, अहिले हस्पिटलको काम सिकेको छ, अरूलाई आइडिया छैन भनेर त्यहाँ लगभग लगभग एक वर्ष बसियो कैलाश भट्टराईको हस्पिटलमा।
ए, हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा त लगभग हामी 4जना दाजुभाइ अनि 3जना दिदीबहिनी, 7जना भनौँ।
हजुर। हजुर।
अब सबै व्यवस्थित पारिवारिक सबै छन्। मैले चाहिँ सिङ्गल नै छु अहिले।
हजुर कति हो नम्बरमा?
म त अन्तिम लास्टै हो भनौँ न, कान्छो एकदम।
छोरा छोरा कान्छो छोरा भनेपछि कान्छो छोरा परिवारका सबै व्यक्तिहरूले मिलेर पढाउनु भयो होइन, अनि त्यसपछि विदेश गएर छोराले राम्रो कमाइ गर्ला भनेर आमा बुवाले विदेश जाऊ पनि भनेर हजुरलाई काठमाडौँ पठाउनु भयो।
हजुर हजुर।
काठमाडौँबाट फर्केर यतातिर आउँदाखेरि मम्मी ड्याडीले के भन्नुभयो हजुरलाई?
अब मम्मी ड्याडीले चाहिँ अब एक ठाउँमा बस्नुपर्छ, एकै ठाउँमा बस्दा कुनै पनि काम गर्दा राम्रो हुन्छ कि भनेर सल्लाह दिनुहुन्थ्यो। तर त्यो मेरो व्यक्तिगत लाइफमा चाहिँ त्यस्तो खास भएन। मैले मागेको कुराहरू कतै पनि भेटाउन लागेन कि।
हजुर।
एउटा पिस खालको वातावरण अनि आफूले चाहिने अनुसारको सेलरी अनि त्यस्तै खालको भनौँ न माहौल कतै पनि भेटाएन मैले।
हजुर।
त्यो काम गर्दा गर्दै यो अनुभवले सिकाउँदो हुँदो रहेछ। हरेक ठाउँमा हजुरले ठोकिँदै जाने, बनाउँदै जाने, त्यो काँचो माटो जस्तै कि अब मूर्ति बन्न अलिक टाइम लाग्दो रहेछ।
हजुर।
अनि आजको समयसम्म त्यो कुराहरू आमाबाबुलाई चाहिँ धेरै कुरा मन परेको थिएन। अहिले चाहिँ भनौँ न अहिले जुन अवस्थामा छौँ सबै चारैतिरबाट एकदम तारिफ, एकदमै कस्तो अचम्मको काम गरेको छ भनेर त्यो कुरै अहिले त साध्यै छैन। छोडिदिनुहोस्, नचिनेको मान्छे पनि अहिले।
हजुर। भनेपछि 14-15 वर्ष भयो हजुरले स्वास्थ्य कर्मीकै रूपमा काम गर्न थालेको होइन।
हजुर।
अहिले धेरै जसो स्वास्थ्य क्षेत्रमा पढे लेखेका युवाहरू धेरै जसो चाहिँ विदेशमा राम्रो सम्भावना छ भनेर बाहिरतिर प्रयास गरिरहेका हुन्छन् होइन, र केही चाहिँ होइन नेपालमा सम्भावना नै छैन, राम्रो ठाउँ पाइँदैन भनेर, राम्रो स्यालेरी पाइँदैन भनेर यत्तिकै डिग्री भनौँ न त्यो समातेर, प्रमाणपत्र समातेर घरमै बसेर अवस्था छ। हजुरको अनुभवले के भन्छ कि स्वास्थ्य क्षेत्रमा राम्ररी अध्ययन गरेको व्यक्तिको लागि नेपालमा कतिको सम्भावना रहेछ?
एकदमै सम्भावना छ। मैले भने नि अब यहाँ मेहनत गर्नेको मान्छेको एकदमै खाँचो छ।
हजुर।
अब मान्छे बसेरै सजिलो तरिकाले पैसा आर्जन गर्ने सोचिराख्नु भएको छ सबैले, त्यो एकदम गलत छ। म कति दिन अहिले पनि हजुरले विचार गर्छौँ, हामी कुनै दिन त रात पनि सुत्न पाउँदैनौँ।
हजुर।
अहिले 15 वर्षपछि हामीले सुरुमा के सोच्थ्यौँ भने 10 वर्ष मेहनत गर्ने हो, 5 वर्ष मेहनत गर्ने हो, जति जति माथि माथि पुग्यो त्यसपछि निन्द्रा झन्झनै हराम गर्नुपर्ने भनौँ न, एकदमै बेचैनी हुनुपर्ने, पैसाको लागि त्यत्तिकै मान्छे प्लेटफर्म बढ्ने, अनि त्यसपछि रोजगार दिनुपर्ने, अरू अरू मान्छेलाई पनि सहयोग गर्नुपर्ने, थुप्रो जटिलता आउँछ।
हजुर। हजुर।
तर मेहनत गऱ्यो भने मजाले एकदमै सजिलो सक्सेस हुनमा कुनै गाह्रो छैन। तर मेन कुरा मेहनत नै छ। डिग्री भन्ने एउटा कुरा छ, त्यो छुट्टै कुरा छ।
हजुर।
मसँग डिग्री छ र म सजिलो तरिकाले जुनसुकै देशमा पनि खान सक्छु भन्ने खालको एकदमै भ्रम कसैसँग छ भने त्यो भ्रममा हो यो कुरा। यदि मेहनत गरिराख्नुपर्छ, डिग्रीमा डिग्री पनि छ भने चाहिँ सुन मासुभन्दा धेरै राम्रो। र कुनै पनि देश, हाम्रो देशमा त पुरै धनगढी जस्तो ठाउँ त सुदूरपश्चिम त यति खाली छ कि यो हजुरले कल्पनै गर्नु भएको छैन।
हजुर।
हरेक क्षेत्र खाली छ, हरेक एउटा सानो व्यवसायदेखि ठुलो व्यवसायसम्म जहाँ जति जसको जे छ, एकदमै राम्रो प्लेटफर्म यहाँ।
हजुर। भनेपछि प्रमाणपत्र मात्रै एउटा मेहनतको गरेको भन्ने चाहिँ देखाउँदो रहेनछ प्रमाणपत्रले।
एकदम एकदम प्रमाणपत्र भने मैले त सब प्रमाणपत्र च्यातिसकेँ भनौँ नि, धेरै कुरा त मसँग ठुल्ठुलो प्रमाणपत्र थिएन पनि थिएन होइन। मेहनत नै मलाई त यहाँसम्म पुर्याउने मेरो मेहनत। मैले सुरु सुरुमा त्यो मलाई डिग्री छ, मैले दिनुहोस् म र मलाई यति सेलेरी हुनुपर्छ भन्ने कुनै संस्थासँग पनि भनेको थिएन।
हजुर।
उहाँहरूले आफ्नै मेरो जज गरेर तपाईँसँग यति हामी सहयोग गर्न सक्छौँ सर भनेर उहाँले रेस्पेक्ट तरिकाले मलाई जुन किसिमको पैसा दिनुहुन्थ्यो म त्यसलाई स्वीकार्थेँ र मैले कुनै पनि संस्थामा बार्गेनिङ गरेन मेरो सेलेरी यति हुनुपर्छ भनेर।
हजुर।
जुनको बावजुद म आज
जस्तो हजुरको अनुभवले हजुरले व्यवसाय पनि गर्नुभयो होइन, र अहिले अब जागिर जस्तै भनौँ।
हजुर यहाँ त आज मात्रै हो नि त, भोलि त होइन।
हजुर।
त्यो भ्रममा धेरै कुराहरू हामी भ्रममै परेर आफ्नो समय नष्ट गरिरहेछौँ जस्तो लाग्छ र व्यवसाय सुरु गर्न डराइरहेको छौँ एउटा कुरा।
हजुर।
अब सरकारले के गर्ने हो, राम्रो मान्छे पाउने कि होइन, त्यसपछि भएको पैसा पनि झन् नोक्सान हुने हो कि, त्यसमा एकदमै मान्छे भ्रमित छ।
हजुर। हजुर।
र अरू कुरा टेक्निकल कुरामा पनि धेरै कुरा ज्ञान छैन मान्छेलाई। यो व्यवसाय गर्दाखेरि यस्तो यस्तो जटिलताहरू या समस्याहरू आउने त होइन भनेर म के भन्छु भने कुनै पनि पैसा हामीले समुदायबाट लिएको पैसा समुदायमै जाने हो, कुनै हजुरले माथि लिएर सक्नुहुन्न, जान सक्नुहुन्न।
हजुर।
त्यो हुनाले कुनै पनि काम गर्दाखेरि रिस्क नलिकन हामी सक्सेसमा जाँदै जाँदैन।
बचाएर काम गरेर अलिकति लोभ गरेर त्यो अलिकति असम्भव कुरा हो। अहिलेसम्म मैले हिँडेको बाटोमा एकदमै भनौँ न अन्धाधन्दै कहीँनिर पनि कुनै पनि काम गरिरहेको छु भने त्यहाँ मैले एकदमै लोभ गरेर कुनै व्यवसायहरूमा देखेकै छैन। कुनै पनि मान्छे मैले भेटाएको छु सक्सेस भएको मान्छे त उसँग एकदमै मन छ, प्लस पैसा पनि एकदम दिल खोलेर त्यस्तो खालको मानसिक टर्चर दिने खालको व्यवहारै छैन।
हजुर।
र पैसा पनि यतिसम्म उनीसँग लोन हुन्छ कि त्यो हजुरले पनि अब त्यो कल्पनै गर्न सक्नुहुन्न। त्यस्तो लोन लिएर रिस्कै रिस्कमा काम गरिराख्नुहुन्छ, सक्सेस छ, राम्रो छ। प्रत्येक दिन हेर्दाखेरि त्यस्तो मान्छे भेटाउँछ कि लगभग लगभग उहाँहरू त सक्सेस मान्छे नै हो भन्ने खालको लाग्छ।
धेरै जसो मान्छेहरूले विदेशको लागि ऋण निकाल्छन् होइन, ठुलो रकम ऋण निकाल्छन् र विदेश जान्छन्। कतिपय व्यक्तिहरू केही पैसा आर्जन गरेर फर्किन्छन्, तर कतिपय व्यक्तिहरू त्यही फस्छन् होइन। त्यो ऋण व्यवसायमा लगानी गर्दाखेरि त फाइदा हुन्थ्यो होला नि होइन?
एकदमै धेरै नि त्यो ऋण हजुरले एउटा कुरा यहाँको मान्छेमा के छ भने पर्याप्त मात्रामा टेक्निकल कुराको आइडिया दिने मान्छे छैन।
हजुर।
मान्छेले पढाएको छ, एउटा गाइड गरिदिने मान्छे छैन। कोही पनि मान्छे आफ्नो सकभर धेरै जसो मान्छे व्यक्तिगत रूपमा नै अगाडि बढ्न खोजिरहेछन्, जुनको कारण हामी आज पछिएको पछाडि परेको कारणै त्यो हो।
हजुर।
संस्थागत रूपमा काम गर्ने मान्छेको जमघट धेरै नै कम छ। अरू कुरा ऋण गाडेर विदेश गएर या विदेशबाट आएको पैसा सही ठाउँमा सदुपयोग नभएर र सही टेक्निकल पर्सन या मेहनत गर्ने मान्छेको खाँचो भएर मान्छेहरू पछारेर मात्रै हो।
हजुर।
त्यो सबैको बावजुद यदि मान्छेले त्यो ऋण लिएर नेपालमै केही गर्नु खोज्ने हो भने यति राम्रो त कुनै पनि ठाउँमा छैन होला। देशको सबभन्दा बेस्ट ठाउँ नै हाम्रो सुदूरपश्चिम छ अहिले।
हजुर। जस्तो हजुरले भन्नुभयो कि मान्छे व्यक्तिगत रूपमा व्यवसाय गर्न खोज्छ र सकिरहेको हुँदैन।
हजुर,
धेरैजसो व्यक्तिहरू के भन्छन् भने व्यक्तिगत रूपमा नै फाइदा हुन्छ।
होइन, यस्तो छ नि त, व्यक्तिगत रूपमा हजुर कस्तो व्यक्तिमा हुनुहुन्छ, हजुरले यदि अर्को मान्छेलाई मानसिक टर्चर दिने, म तँलाई पैसा दिइरहेको छु भन्ने खालको मानसिकता दिँदै हुनुहुन्छ भने गलतमा हुनुहुन्छ।
हजुर।
त्यो व्यक्तिले त हजुरलाई सपोर्ट गरेर हो नि। एउटा मेन पावर हजुरले संस्थामा राख्दै हुनुहुन्छ भने उसले त हजुरलाई त्यो त्यहाँबाट कमाएर उसलाई पो दिइराख्नु भयो, तपाईँले पैसा दिइराख्नु भएन नि त, होइन?
हजुर।
त्यस्तो खालको मैले काम गर्दाखेरिको माहौल एक दुई ठाउँ मात्रै भेटाएको छु र त्यस्तो संस्था पर्फेक्ट भएको ठाउँ धेरै कम छ।
हजुर।
र म के भन्न चाहन्छु भने यदि हामीले कुनै पनि संस्था खोल्दैछौँ या बनाउँदैछौँ भने त्यो आफ्नो लागतबाट कसैलाई दिनुभन्दा नि त्यो मान्छेले हाम्रो लागि कल्याण गरिदिएला, आफूलाई माथि ल्याइदिनु लागि केही गरेर हो भन्ने खालको सोचले गऱ्यौँ भने पक्कै पनि सक्सेस भइन्छ। त्यो कुनै त्यो छैन।
भनेपछि आफूसँग थोरै पुँजी भए पनि समूहमा मिलेर गर्दाखेरि चाहिँ राम्रो व्यवसाय आर्जन गर्न सकिन्छ।
एकदम एकदम धेरै नै राम्रो। यदि हाम्रो टिमलाई हामीले मन जित्न सक्यौँ भने हाम्रो पुँजीलाई त्यो पुँजीको केही त्यहाँ उयो हुँदैन,
जस्तो व्यवसाय गर्दै गर्दाखेरि ठाउँले केही फरक पार्छ कि पार्दैन? जस्तो बजारको एरिया, भित्री एरिया भन्ने हुन्छ नि।
ठाउँले फरक पार्छ। व्यवसायको लागि हजुरको जनसङ्ख्या चाहिन्छ अनि ठाउँले एकदमै फरक पार्छ।
जस्तो बजारमा त एकदम धेरै हाई हुन्छ नि त भाडा त, भित्रतिर त्यति नै ठाउँको भित्रतिर हेर्ने हो भने एकदम थोरै भाडा हुन्छ। कतिपयले त थोरै भाडामा बरु भित्रै राख्दा सजिलो होला भन्ने पनि सोध्छन् होला।
होइन, हामीले तुरुन्तै जस्तो हजुरले केही पैसा लागत गर्दै हुनुहुन्छ भने त्यसको आय स्रोत पनि तुरुन्तै सोच्नुपर्ने हुन्छ मेरो विचारअनुसार भनौँ न।
हजुर।
अब हजुरले बजारमा यदि 80,000 रुपियाँ भाडा या 20,000 रुपियाँ भाडा जति पनि महँगो भाडा तिर्दै हुनुहुन्छ भने त्यहाँ केही पब्लिक हजुरलाई तुरुन्तै नै इन्कम दिने खालको पनि हुन्छ। त्यही कुरा हजुर गाउँतिर गर्न लानुभयो भने त्यहाँको मान्छेले कुरा काट्नुमै सीमित राख्छ, हजुरको व्यवसायलाई तलतिर झार्नुतिर कोसिस गर्छ। फेरि सानो ठाउँमा के हुन्छ, बजारको एरियामा मान्छेले धेरै कुरा विचार गर्दैन।
हजुर। हजुर।
हजुरले नयाँ आइडिया दिनुभयो भने मान्छे एकचोटि हेर्न खोज्न जान्छ। गाउँतिरकोमा अलिकति यो कुराहरू गाह्रो हुन्छ मेरो अनुभव अनुसार।
हजुरको यो जुन हस्पिटल नोभा अहिले छ, यसमा हजुरको सेयर पनि छ?
मेरो सेयर पनि छ।
त्यो सेयर चाहिँ हजुरले कहाँबाट ल्याउनु भयो त्यो पैसा जुन सेयरको लागि भन्नुहुन्छ नि?
त्यो त अब मैले काम गर्दाखेरि नै गरेको पैसा, अलिअलि बचत गरेको पैसा।
हजुर कसरी गर्नुहुन्थ्यो बचत? जस्तो
अब मैले जस्तो हजुरले व्यक्तिगत रूपमा 10,000 रुपियाँ कमाउनुहुन्थ्यो भने 50% पैसा मेरो बचत हुन्थ्यो।
प्रत्येक महिनाको स्यालेरीबाट 50% गर्नुहुन्थ्यो?
50% म एक्लै सिङ्गल थिएँ, घर परिवारलाई दिनु पर्दैन थियो, मेरो दाइहरू सबै व्यवस्थित नै थिए भनौँ न, उहाँलाई केही जरुरत पर्दैन थियो।
हजुर।
मेरो पर्सनल खालको पैसामा 50% पैसा म अब बाहिरतिर धेरै त्यस्तो खर्च होटलतिर धेरै गर्ने पनि थिएन।
हजुर।
आफ्नो 50% पैसा बस्थ्यो, 50% पैसा खर्च गर्थेँ।
हजुरले जब अहिले सेयर गर्नुभयो होइन, यो बचतले चाहिँ कतिको फाइदा हुँदो रहेछ जस्तो लाग्छ?
धेरै नै फाइदा हुन्छ नि, त्यो हिम्मत दिने कुरा नै हजुरको बचत हो नि।
हजुर।
हामीलाई त ब्याक सपोर्ट के छ त भन्दाखेरि ब्याङ्कमा कति छ, म यो कुरा स्टार्ट गर्दैछु, मलाई यो पैसाले कतिसम्म अगाडि धकेल्न सक्छ, त्यो काम चाहिँ बचतले मात्रै गर्ने।
हजुर।
बचतको एकदमै ठुलो जरुरत छ।
अनि मैले धेरै कुरा मेरो अनुभव अनुसार के भन्छ भने यदि हजुरसँग बचतमा धेरै गर्नु सक्नु भएको छैन या पैसा नै ब्याङ्कमा छैन भने हजुरको साहस एकदमै घटेर जान्छ। पैसाले एकदमै हिम्मतको कुरा एकदमै ठुलो।
भनेपछि बचतले मान्छेलाई हिम्मत पनि दिँदो रहेछ। तर धेरैले त बचत गर्नै सकिँदैन, खर्च यति धेरै हुन्छ कि बरु ऋण लाग्छ होइन, त्यो स्यालेरी भएको पनि खर्च भएर ऋण लाग्छ, तर बचत गर्नै सकिँदैन भन्छन्।
म त एकदमै राम्रो कुरा, किनभने अहिलेको महँगाई, अहिलेको रोजगार, जुन किसिमको धनगढीमा हामी भनौँ न यत्रो संस्थामा म पनि व्यवस्थापकको रूपमा छौँ, जुन किसिमको एउटा स्टाफलाई हामी स्यालेरी दिइरहेको छौँ एकदमै लाजमर्दो स्यालेरी। कुनै पनि प्राइभेट सेक्टरमा धनगढीको भनौँ कि देशभरिकै भनौँ न, त्यो सोच्नै नसक्ने खालको छ।
हजुर।
त्यसमा बचत गर्नै नमिल्ने खालको छ। पहिले जति बेला भनौँ आजभन्दा 10 वर्ष पहिले बरु अलिक सजिलो थियो।
हजुर।
अहिलेको माहौलमा त एउटा कप चिया खाँदा नै मान्छेले 20 रुपियाँ 25 रुपियाँ तिरेर हुन्छ, बचत गर्न साह्रै गाह्रो।
हजुर।
त्यसको बावजुद पनि मान्छेहरू अलिकति कहिलेकाहीँ देख्छौँ एकदमै केही नखाइकन, कुनै दिन नास्ता नगरिकन त्यो कुरा पनि गरेर देख्छौँ। हजुरहरूले पनि आफ्नो उसमा कतै पनि उसमा संस्थामा देख्नुहुन्छ होला, कोही चाहिँ व्यक्ति त्यस्तो हुन्छ, त्यो केही नखाइकन एकदम बसेर उसले बस्नु बचाएको बचत गरेर हुन्छ।
हजुर। हजुर। जस्तो अब हजुरको एज चाहिँ अहिले कति भयो भन्नुहुन्छ?
मेरो अहिले 34।
34 है।
हजुर,
भनेपछि सानै एजदेखि हजुरले काम गर्न थाल्नु भएको रहेछ।
एकदमै मेरो एकदमै सानो।
अहिले धेरै जसो युवाहरू हजुरकै एजको बेरोजगार छन्, कतिपय युवाहरू विदेश जानको लागि लाइन लागेका छन् भनौँ न।
हजुर हजुर
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो हजुर त यही एजमा स्वदेशमै स्थापित भइसक्नु भएको छ, आफ्नै ठाउँमा केही गरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो विदेशको आशमा छन्?
हजुर हजुर। उहाँहरूलाई के भन्न चाहन्छु भने अब यदि कोही त्यस्तो विदेश जान या विदेश जान चाहने मान्छेहरू हुनुहुन्छ या विदेशमा केही गर्न खोजिराख्नुपर्छ भने एउटा मेहनत, पहिलो कुरा त मेहनतमा एकदमै विश्वास दिनुहोस्।
हजुर।
अर्को कुरा कुनै पनि काम गर्दाखेरि गाह्रो त असाध्यै नै हुन्छ, त्यो गाह्रोलाई एउटा चुनौतीको रूपमा, एउटा पाठको रूपमा त्यो कुरा नयाँ सिकेँ भन्ने हिसाबले सुरुवात गर्ने।
हजुर।
जस्तो मान्छे सानै काम गर्छ, सानो काममा फेलियर भयो, ए यहाँ केही पनि भन्न एउटा निराशापन कहिले पनि नआउनु पर्ने रहेछ मनमा।
हजुर।
समाजले दिन्छ, व्यक्तिले दिन्छ, साथीभाइले दिन्छन्, त्यो भने केही पनि कुरा होइन। त्यो एउटा मान्छेले बोल्ने भाषा हो।
हजुर।
सानो कथाको रूपमा हजुरलाई यसलाई बुझाउन सकिन्छ हामीले। मैले देखेकै अब दुईजना भनौँ न एउटा कथा जस्ट बुझ्नलाई मात्रै, दुईजना समाजमै भित्र केही काम गर्न खोजिरहेको मान्छेलाई अब यसो एउटा गधा लिएर हिँड्दै बजारतिर गइरह भनौँ न, केही व्यवसाय सुरु गरौँ भनेर गधामा बादशाह ल्याउनुपर्छ भनेर गइरहेको व्यक्ति अब गाउँले त हुन्।
हजुर। हजुर।
जाँदाखेरि अब दुईजना गाउँले कुरा काट्न सुरु गरेर कि कस्तो गधा हिँडिरहेछ, यस्तो गधा हुँदैन, गधा रहेछ नि हिँड्ने, अब गधालाई हिँडाउनु भन्दा बसेर गयो हुन्थ्यो।
हजुर।
सुरुमा छोरा बसेछ, अनि अर्को मान्छेले फेरि कुरा सुरु गर्यो, गधा हिँडिरहेछ, छोरा बुवा कस्तो, छोरा कस्तो नजान्ने नबुझ्ने मान्छे, बुवा चाहिँ हिँडिरहेछ, छोरा बसिरहेछ, कस्तो नराम्रो समाज होइन।
हजुर।
त्यस्तै त्यसपछि छोरा उत्रेर बुवालाई बसाउँछ, अर्को मान्छेले फेरि कुरा काट्छ। भन्दाखेरि कसरी पुरै पुरै काट्नै काट्ने हाम्रो समाज हो। यसमा यो सामान्य कुरा यो डराउनु पर्ने हुँदैन।
हजुर।
आफ्नो व्यवसाय सुरु गर्ने, आफ्नो सही काम गर्ने, सही कामको लागि पछि नहट्ने भयो भने एक दिन पक्कै सक्सेस त आउँछ।
मेहनत गर्नुपर्छ, आफूसँग दृढ लक्ष्य हुनुपर्छ र मान्छे सफल हुन्छ हजुरको भनाइ।
एकदमै हजुर।
जस्तै सर अब फाइनली अब परिवारको पनि धेरै व्यक्तिको सपोर्ट हुन्छ, केहीको सपोर्ट पनि हुँदैन होइन। अब बेरोजगार ठुलो उमेरको छोरा पनि बेरोजगार भएर घरमा बसिरहेको अवस्थामा बुबा आमाहरूले पनि अलिकति टर्चर दिइरहेको हुन्छन् होइन, त केही पनि गर्न सक्दैनस्, यो उमेरमा पनि अहिलेसम्म यतिकै बसिरहेछस् भनेर भनिरहेको अवस्था हुन्छ धेरैको आमा बुवाहरूले होइन। छोरा सफल हुनको लागि आमा बुवाहरूको परिवारको चाहिँ सपोर्ट कतिको आवश्यक हुँदो रहेछ?
धेरै नै यसमा एकदमै हजुरले जिज्ञासाको कुरा मलाई पनि नयाँ कुरा प्रश्न सोध्नुभयो।
हजुर।
गार्जियन भनेको यति बाटो देखाउने उसमा आउँछन्, हाम्रो जीवनलाई कुन दिशातिर धकेल्ने भन्ने कुरा मेन गार्जियनको हातमा आउँछ।
हजुर।
एउटा त हाम्रो संस्कार सानोमा कस्तो परेको छ, दोस्रो कुरा आमा बुवाले कस्तो किसिमको बाटो देखाउनु भएको छ र हामीलाई कस्तो किसिमको माहौल दिनुभएको छ।
हजुर।
अब खाने भन्छन् जस्तो बोट हामीले बोयौँ त्यस्तै फल पाउने हो। यदि आमा बुवाले सानैदेखि टर्चर दिने, मानसिक यातना दिने, जहिले पनि गाली गर्ने त्यस्तो खालको माहौल दिनुभएको छ भने त्यो छोराबाट कसै बुवा आमाले त्यो सोचिराख्नु भएको छ कि मेरो छोराले बुवाले गएर मलाई पैसा देला कमाउला, त्यो एकदम त्यो बुवा नै भ्रममा पर्नु भएको छ।
हजुर।
हो, एउटा कसै आमा बुवाले प्रेम पनि त्यत्तिकै दिनुभएको छ, शिक्षा पनि त्यत्तिकै राम्रो दिनुभएको छ र छोरा माथि गएर केही पनि गरिरहेको छैन भने उसले सोच्नै पर्ने कुरा त्यहाँ आउँछ, छोराले किन गरेन त होइन।
हजुर।
अर्को कुरा आमा बुबाले केही कुरा स्वीकार्दैनन्, किनभने हाम्रो समाजै यति गरिबी छ कि भनौँ न हामी हरेक व्यक्तिमा यति ऋणी छौँ कि त्यो कुरा अब अहिलेको तथ्याङ्क अनुसार हजुरले हेर्न सक्नुहुन्छ, एकदमै सबै व्यक्तिमा केही न केही भार छ कि त्यो भारलाई हामीले कम गर्ने हो काम गरेर।
हजुर।
प्रत्येक व्यक्तिले कति गर्न सकिन्छ, मैले हजुरको भार घटाउने, हजुरले केही मिहिनेत गरेर आफ्नो भार घटाउने, यस्तो कामहरू गर्दाखेरि गार्जेनको चाहिँ एकदमै ठुलो महत्त्व छ।
हजुर।
गार्जेनले चाहिँ धेरै आशा गर्नुभन्दा पनि छोराले जे काम गरिरहेछ राम्रो बाटो छ कि छैन त्यो चाहिँ क्लियर गर्दा बेटर जस्तो।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अन्तमा चाहिँ हजुरले यस्तो मौका दिनुभयो आज। त्यति सक्सेस मान्छे त होइन, भर्खरै बाटोमा हिँडिरहेको मान्छेलाई यस्ता क्वेसनहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, समय दिनुभयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।